बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, चोखो शुद्ध पवित्र कपडा लगाउने, भगवानप्रति यो मनलाई समर्पित गर्ने। घरको पूर्व दिशा उत्तर दिशामा जहाँ हामीले जमरा राखेका छौँ, जुन जमरा त्यहाँ थियो, जुन तपाईँको देवीको चाहिँ घरामा कलशमा चाहिँ जल छ अथवा चाहिँ नवदुर्गासम्म गरेका पूजापाठ गरेका चाहिँ फुलहरू, फलेद्दहरू, धोपहरू, जमराहरू यदि छन् भने सज्जनबिन सबभन्दा पहिला आफ्नो कुल कोठाको चाहिँ सरसफाइ गर्ने, कुल कोठाको चाहिँ दियोहरू, कलशहरू सरसफाइ गर्ने, टलक्क पारेर टल्काउने, भुइँ पुसपास गर्ने र सबै कुरा तयार गर्ने, फुल अक्षता धूप जौतिल हैन, बाटेको धूप, रातो सेतो पहेँलो फुल, सयपत्री फुलको माला ठिक पार्ने अनि दुईटा कलशमा बर पिपलका पात, आँपका पातहरू ठिक पार्ने राख्ने, कुल देवताको नाममा कलश ठिक पार्ने अनि जनै सुपारी ठिक पार्ने, बत्ती बाल्ने। ओम कुलदेवता सर्वेभ्यो नमः। सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलको नाममा बत्ती बाल्ने। बत्ती बालिसकेपछि कुल देवताको नाममा फुल अक्षता धूपले जौ तिलले पूजापाठ गर्ने, अर्पण गर्ने हैन। त्यहाँबाट गएर चाहिँ सेलरोटी अथवा चाहिँ खिरहरू, बाबरहरू के छ, फलफुलहरू अर्पण गर्ने, सयपत्री फुलको माला अर्पण गरिदिने, शङ्ख घण्टा बजाइदिने।